के हो यो?
के भयो त नि तपाईँहरू वर्ष एकचोटि आउनु।
नमस्कार नमस्कार, फेरि पनि आजबाट सुरु हुँदैछ लास्ट। आज हाम्रो के पूर्णेको दिन हो आज त,
पर्ने
पूर्णे नै भन्नु पऱ्यो नि दाइ।
मन्डे ए आज सन्चो अब आज सन्चो
यहाँ आज हाम्रो दसैँको लास्ट आज पूर्णे वान डे एक्सटेन्सन युकेमा चाहिँ होइन।
अलि हाल्नु है।
अनि आज हाम्रो यहाँ टिका दिदीलाई धेरै पछि भेट भएको अवस्था, अनि हाम्रो फरक दाईलाई धेरै पछि भेटेको अवस्था।
दसैँको पूर्णे। नमस्कार मेरो भाइ बहिनी सबैजना।
आउँदिनँ भन्दै थियो अझ।
पहिला अस्ति नेपाल
रुगा लागेर आउने
चम्चेले खानुहुन्छ?
जाँदाखेरिको भिडियोहरू हेरिरहेको थिएँ, टक्क पिँढीमा बसेर खाएको आमा पक्का अर्ग्यानिक है, खानेकुरा लाइन लाएर खाएको
यहाँ
दिदीहरूले पकाएको मासु खानु जानु पर्ला एक दिन कहिले जाने हो।
त्यही त हो। अनि के हो खाना त? अनि
हाल्नु मजाले।
हुन्छ भाइ, कति धेरै खायो अघि।
पानी पानी
यो चाहिँ खसी,
मलाई हिजो आइयो
खसीको मासु
युकेको खसी, नेपालको जस्तो छालाको चाहिँ हुँदैन यहाँ, तर खतरा पकाएको छ चाहिँ। यो के हो,
त्यसै
खतरा पकाएको
सलाद मास्टर हो यो?
त टेबल ठुलो देखा त यो टेबल त
हो, सलाद मास्टर।
कुरकुरे हड्डी खोजेर खाने हो।
अलि ठुलो देखा कि टेबल त पहिला त सानो देख्दै त।
हड्डी मनपर्छ मलाई पनि त्यसरी,
ए
ओहो, ल धेरै भयो खानेकुरा त
म त तपाईँहरूको घरमा पार्टी भएको थियो नि, अनि त्यो मादल मजाले बजाउने मान्छे थियो नि, के अरे मादल,
ए
त्यहाँबाट
त्यो के त्यो गीत गाउने?
बाँसुरी मादल है।
ए दिनेश दिनेश।
यता चाहिँ के रहेछ दिदी फेरि?
मैले त्यही दिन अलिकति भुल गरेँ कि
यता चाहिँ रायो साग घरमै बनाएको,
ए
इतिहास हुन्थ्यो
घरमा ए घरकै बारीमा
घरकै बारीको साग,
तर मलाई होइन है,
अलटमेन्ट बारीको साग,
अब गाउने नि फेरि यसपालि सम्मरमा
क्याबेज, यो करेला,
करेला,
च्याप्ट लाएर
त्यो चाहिँ मैले फैसला आयो क्या त्यतिखेर धेरै
करेला कति धेरै आइटम हो।
कुखुरा मासु हाल्दैछु मैले। कुखुरा मासु हालिदिउँ है।
यति खाने मासु,
त्यो सम्झना हुन्छ क्या।
ल खानु
र मासु मिठो।
ल है, ल ल नानीहरू खा।
यो चाहिँ क्याबेज होइन हो?
नौलो देखाएको छ यो तरकारी पो खानु पर्यो।
त्यो त यो क्याबेज पो नौलो देखेछ त आज त, पक्का चाउमिन जस्तो देखेछ त।
नौलो तरकारी
त्यस्तो ठुलोमा खानुपर्छ नि क्या।
कहिलेकाहीँ त्यस्तो खाइदिन्छ नि त। अनि के सुजनको थालमा खाने हो?
सुजनहरू त बोल, सुजनहरू त ममताले बोलमा खान्छ त।
सुजनको बोलमा खायो भने त झन् तर्सिन्छ नि।
अटाउँछ है,
हो।
दाइ आउनुहुन्छ नि,
अटाउँछ क्या,
दाइ आउनुहुन्छ।
अब आमाको टर्न, आमाको टर्न।
अटाउँछ।
अनि यो चाहिँ दिदीकोमा भर्खर नयाँ फ्लोर हालेको, यो दामी देखेछ अहिले त। ल दिदीलाई बधाई छ।
मराउने मान्छेको भन भेनाहरू।
हो यो चाहिँ फेरि के अरे के भन्छ, भेना आफैले दुःख गरेर बनाएको, मनिष चाहिँ डाइरेक्टर होइन, मनिषले चाहिँ डाइरेक्ट गरेको, सुनिताले चाहिँ के गरेको रे हेरेको।
हेल्पर हो नि त
दाइ आउनुहोस्।
आमाले चाहिँ अब मासु नखाने मान्छे हेर्दैछ आमाले।
बन्दा करेला साग
करेला खाने, बन्दा
सुरु गर।
बन्दा।
खाने
घिउ तरकारी दिउँ, घिउ खानुहुन्छ?
हो,
मासु
ल बा खायो, ल भाउजू, ल खायो, ल दाइ बाबु दाइ
हो घिउ घिउ धेरै आयो होला म त। ल ल
रायो साग नि खतरा देखेछ,
रायो साग
भेजिटेबल त केही छैन ल।
करेला,
आज पहिला काँक्रो बारीको,
रोलपोल काँक्रो हो।
ऊ त्यहाँ काँक्रो बारीमा एउटा थियो,
त्यो बारीको काँक्रो हो क्या।
धेरै त छैन, सानो सानो थियो।
अहिले त किचन कस्तो उज्यालो देखेको अहिले त, यो नयाँ कार्पेट नयाँ काठ हालेपछि उज्यालो देखेछ। भेनाको सारङ्गी छ यहाँ, एक दिन भेनाको नि सारङ्गी बजाएको खिचेर देखाउँला। मादल मोमोको भाँडो नि रहेछ। बाउलाई आज आस्कोट लगाएर झिल्के देखेछ।
आज त
कपाल नेपाल गएर त काट्ने रे,
अब हो,
अब
नेपाल गएर आइसक्यो त काट्ने रे कपाल।
अब बाउको त डिसेम्बरमा पेन्सन बढ्ने रे। अब म कहाँ जाने होला?
थानसिंगे हिरो हो नि त, थानसिंगे हिरो,
थानसिंह हिरो
हाल्नु तपाईँ
थानसिंगे हिरो हो नि त।
अनि भोजे
म त 2008 सालमा चाहिँ पहिरोले नलगेको है।
दाइ लिएर आउनु त भात।
अनि अझ कुराहरू
मेरो गिलास दुइटै होला लिएर हेर्दै बसेर
2008 सालमा हाम्रो थानसिंगको 9जना लगेको पहिरोले, त्यहाँबाट
राम
ल तिमीहरू कहिले खाने?
आकारै बिग्रियो नि त थानसिंह।
बारीको होइन, बारीको लास्ट काँक्रो भन्दै थियो आमाले।
बारी लास हो त नि, हिजो झ्याल फालिदियो दुईटा बत्तीलाई त हिजो दुई दिनमा त
हाम्रो बाबाको मामाहरू सबै लगिदिए। धन्न एउटा चाहिँ
आज चाहिँ भेनाको नि छुट्टीको दिन,
के हो तपाईँको?
मामा चाहिँ
केही त छैन।
त्यही हो, पानी खाने भने।
लग्यो, छोरा चाहिँ चुप लगेर बसिरहेको हुन्छ।
छुट्टी भन्दा नि फटिक धेरै भयो आज।
ए
छोरा छोरा मात्रै बस्यो, अरू सबै लग्यो
अहिलेको भाइरल राइस कुकर हो यो चाहिँ,
डेन्जर
सर्प।
यो भाइरल राइस कुकर होइन यो, भाइरल राइस कुकर होइन यो
खै भाइरल हो कि के हो?
हो। अल the way ब्रुनाईबाट आएको नि त यो त नि स्पेसल।
यसको प्राइस भन्यो भने त नेपालमा तर्सिन्छ।
अब चामल ल्याउने मान्छे नेपाल जाने रहेछ, त्यहाँ जाने भएर चामल कि चामल आम पाएर राम्रै आएन।
चामल सिधै
ए तपाईँ किन सुर्ता
फाइनल्ली मिस्टर ल्याक्स 2000 आयो है। साइज के छ
भाँडो साइजको छ।
ए अब
बिहानै 6:30 बजे
कति छिटो हिँड्यो त बुढाहरू त है।
तर 5:30 बजे हिँड्यो त्यो बुढो।
मलाई चाहिँ भातको माथि माथिको मनपर्छ किन हो पनि।
सानो मनपर्छ सानोले।
यहाँ
बाबु खसी मासु
त्यो होटल छ नि त्यो
नानी
त्यस्तो
अनि यो चाहिँ स्पेसल सुनिताले पकाएको हो।
के अरे त्यो होटलमा
आमामामा, सुनिता भान्जीले पकाएको यो चाहिँ कुरकुरे भन्छ। ओहो, सलाद मास्टरकोमा
सलाद मास्टरमा है।
मान्छे
आज चाहिँ पोइन्ट सही कमायो।
तर तल हाम्रो गोरा
गोराले हो हिर्काएको।
कति खाने मैले त आज धेरै चाहिँ नहाल्नु होला, यति भइपुग्छ।
त्यो कन्ट्र्याक्टर होला क्या त्यो कता
आँखै देखेन त्यसले रक्सी खाएर।
टक्क दाल यस्तरी हाल्नुपर्छ है गाइस।
त्यो कुलबहादुर भन्ने चाहिँ
के हाल्यो नानीहरूलाई?
अब आएँ यहाँ अलिकति यो चाहिँ अब आजकल चाहिँ म नि भेजिटेरियन खाने तौरले गरेको अलिकति एक यति मात्रै।
ड्याङ्गै मरेछ। त्यो कुलबहादुर चाहिँ
पछि मरे।
यो चाहिँ दामी देखेछ, यो चाहिँ न्यू क्याबेज त सही देखेछ कसम।
कुन चाहिँ चस्मा लाउनु
चस्मा लाउनु पऱ्यो।
ल
लाउनु।
अनि एउटा
नामै
आज चाहिँ म दिदी घरमा आएको है गाइस। गर्दाखेरि कस्तो भन्छ तपाईँलाई हेर्नु, यो चाहिँ भयो मिक्स नगर्ने कुखुरा चाहिँ यति
थप्नु त अलिकति यहाँ हेऱ्यो।
अहिले चाहिँ टक्क हामी दाइहरू दिदीहरूले चाहिँ सिद्धाइसक्यो, आमाले सिद्धाएछ, मेरो चाहिँ भर्खर सुरु भएछ खसीको मासुसँग होइन। आम्मा, पक्का दसैँ जस्तै भएछ यी।
अब खसी, यो खसी मासु त नि यसरी पाक्नुपर्छ क्या, यसरी पाकेको हुनुपर्छ। हेर्नु त यो खसी मासु।
हामी दुईवटा चौटा अब के सलाद मासु र हराउँछ।
बुझेले पक्कै चाखे त है बोलेको त, पक्कै चाखे त है बोल्नु भएको।
उहिले त खाने,
यस्तो गरेर यो त आमामा
भेजिटेरियन भएर
उहिले त खान्थ्यो नि, आजकल छोड्यो नि।
खसी चाहिँ आज भान्जीले, सुन्ता भान्जीले पोइन्ट डेन्जर कमायो।
निकै स्पेसल भएर चाहिँ।
मामाले कस्तो खान्छन् थाहा छ भान्जीको त्यो। ल अब आज चाहिँ अब दसैँको त लास्ट सिद्धिसक्यो होइन, पूर्णे
पोल्नु सक्यो नि।
पूर्ण सक्यो।
पनि सक्यो। योपालिको दसैँ यस्तै भयो।
यो लास्ट दसैँ हो।
त्यही त हाम्रो आज दिदीहरू आउनुपर्छ होइन।
हजुर।
दसैँ जस्तै।
आज दिदी भेना घरमा इन्डिङ हो। अनि म चाहिँ नेक्स्ट मन्डे नेपाल जाँदैछु, त्यही भएर आज चाहिँ दिदीले चाहिँ मलाई चाहिँ दस ए तिहारको भाग पनि हो क्या। कसैले चाहिँ अहिले दिनुहुन्न क्या, नेपालबाट आएर मात्रै दिने हो। एक महिना कुर्नुपर्छ चाहिँ। नेपालबाट आएर दिने हो कसैले चाहिँ, सरप्राइज त्यो चाहिँ।
कोसेली चाहिँ पछि लाने प्रेजेन्ट त अहिले दिने होला नि।
नेपालबाट आउँदैन होला फेरि। नेपालको कोसेली।
कहाँ खानु भयो?
साह्रै मिठो,
ल
खानु।
thank you. ल
बाँचुन्जेल बाबा आमाको आशीर्वाद पाइरोस्।
हजुर, यो हामीले है सम्झना सधैँ यसरी पाइराख्यौँ पाऊँ।
धेरै लामो समय भयो हामी यसरी चाडबाडमा यसरी भेटघाट गर्ने, तर यसपालि दुःखको कुरो टिका
होइन, ठिकै छ।
नानीलाई यो पनि दिइहाल्नु, नानीको हातमा
नभएर।
टिका जमरा चलिआएको, यो चलिआएको नियमअनुसार यो चाहिँ दक्षिणा आशीर्वाद, नत्र भए अब लाउन मिल्ने है टक्क जमरा टक्क टिका लाएर होइन।
हालिदिनु। पहिला हातमै आउँदैन।
पर्दैन भने
होइन, पर्छ नि।
अनि हाम्रो उहाँ
जरुरी छैन हामीलाई, यसो
होइन, ठिकै छ।
हात खुट्टा यसो
एउटा सुवास हो है।
बारी होइन, हामी सोचिरहन्छ नि, हेरिरहन्छु।
त्यही त। अनि यो चाहिँ ठ्याक्क हाम्रो दाइले कोसेली ल्याइदिएको,
यो चाहिँ ए हामी ल
बाउ
बाउलाई न्यानो आमालाई च्वास्स च्वास्स, जाडोमा जाडो आउँदैछ च्वास्स।
बाउलाई दिनुपर्ने हो, आमालाई।
उल्टो भयो।
ए ल ठिक छ।
ओहो हो, दिदीकोमा त सयपत्री त मजा फुलेको रहेछ नभन्दै।
दिदीले चाहिँ तिहारको लागि चाहिँ मजा फुल फुले रहेछ, योपालि लाउन पाइएन, नेक्स्ट इयर लाउने हो।
पूजा गरेर टिप्न माया लाने के यो हेऱ्यो नि राम्रो त्यो हेऱ्यो नि राम्रो।
हामीले सयपत्री फुल छ दाइ घरमा भन्छ भाइ, अब
यो अर्कै फुलहरू कति राम्रो भएको सेतो राम्रो छ कि।
यहाँ समिन चाहिँ स्टिल I don't know के गरेको हो समिन। समिन
अलिक
आज यहाँ यत्रो ठुलो माला छ यहाँ यो।
माइजू
Samin, Samin, Samin. Come here, look, look. How are you?
I'm good.
All okay? What are you playing?
Look at that! It's a color.
What's this? What's that?
It's lots of tires there.
Yeah?
The first one, it's the wobbly tire, the truck.
मै यहाँ राख्नु फेरि बाहिर लगेर राख्नुपर्छ उसलाई।
The truck, the tire, and then
English त मजाले बोल्छ।
तिम्रो नाम के हो?
My name is Samin. See you later.
ल अब सिद्धियो। ल त्यही त
होलिडे एकदम राम्रो कान्छा र कान्छीलाई होलिडे राम्रो मानेर आउनु।
होपफुली नेपालमा सबै ठिकै हुन्छ होला।
ठिकै हुन्छ।
सिनहरू पनि
त्यही त, त्यही त। ल
पानी परे परेको है
त्यही त, सबै डुलेर
टन्न खसीको मासु
खसी सुँगुर। ल
कालो सुँगुर,
त कालो सुँगुर है,
धरानी कालो सुँगुर
डाँडाबाट झर्दा त है सुँगुर त लोड गर्दै गरेको है कति धेरै बाटोभरि।
स्कुल छैन बाटोभरि।
अब स्कुल कति धेरै हो स्कुल चाहिँ निगाला फेरि निगाला निगाला सबै
मुला भयो बाटो बाटोमा थोप्रो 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 गरेर इस्कुस भयो,
खोर्सानीहरू।
ल अब सी you.
आफ्नै घरमा।
आमामा जुन क्या दामी लाग्छ
भोलि त क्लियर छ नि दिन।
कस्तो मजा जुन ला रहेछ। ल ल दिदी, अब तिहारपछि अब भेटौँ ल। तिहार नेपालबाट आएर तिहारको कोसेली चाहिँ दामी ल्याइदिन्छ, सरप्राइज।
दामी फर्सी
आमा फर्सी
हाम्रो घरको बारीमा, यहीँको बारीमा के फलेको हो
यो नि भाइरल फर्सी
ए दाउरा के दाउरा चाहिन्छ भने सम्पर्क राख्नु होला।
मकै पनि रहेछ,
बारीको
मकै पनि रहेछ,
सबै कुरा छ यहाँ।
ल बाउले यहाँ जुत्ता लगाउनु लागेको अवस्था अब आज त।
मनिष सुनिता गयो है हामी,
सुनिता र ममता,
ममता र सबैलाई गयो भन है।
आमामा
करायो
भ्यागुता कता करायो अरे।
चर्चे करायो
गयो है आज।
पकाएर खाने मान्छेलाई।
तपाईँलाई केही भएन है? तपाईँलाई केही भएन भने
ल यो नेक्स्ट इयर पनि यस्तै बनाउनु पर्छ है फुल।
यसको बिउ राख्ने त्यही त।
यो पालि लाउन पाइएन है, यो बिउ हामीलाई पनि बनाइराख्नुपर्छ।
उतापट्टि कति राम्रो फुल
त्यही त। ल अब आजलाई सिद्धियो, अब यति नै।
यात्रा होला नि, त्यही नि फोन गर्नु
ल है त दिदी।
किरणलाई त पैसै पठाइदिनु पर्ला।
किरणलाई के पठाउने?
लुगा किनिदिउँ भने त अब तिहारको भाग पैसै
पैसै दिए हुन्छ। त्यो नेपाली पैसा छ भने त्यही दिए हुन्छ। पछाडि हाल्ने। यहाँ सुनिता रेडी भइसकेछ। के के रहेछ?
ल
आजलाई यति नै, बाई बाई। अनि please don't forget to subscribe and like it.
दिल से दिल का जादू छाया, रंगों का मेला बनाया, सपनों के पंछी उड़े रे।